फलफूल तथा तरकारी थोक बजारका लागि यहाँका संरचना बनाइएका हुन्। व्यापारीहरूले यहाँ आउने पुल साँगुरो र कमजोर भएका कारण यसको स्तरोन्नति गर्न अथवा हाटखोलाबाट आउने सडक स्तरोन्नति गरी बढी भारवहन क्षमताका सवारी साधन आउन सक्ने बनाउन सरकारसँग आग्रह गर्दै आएका थिए। तर सरकारले यसतर्फ चासो दिएन, जसका कारण विराटनगरको गुद्री बजार यहाँ सरेन। गत वर्ष नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशले कृषि मेला लगाए बाहेक यहाँ ठूला कार्यक्रम भएनन्। पूर्वाधार विकास नगर्दा 15 टनको कोल्ड स्टोर समेत बनेको यो फलफूल तथा तरकारी थोक बजारमा तरकारी र फलफूलको कारोबार भएन। बजार नचलेको बहानामा प्रदेश सरकार र कटहरी गाउँपालिकाले प्रदेश सभा राखेका हुन्।
कृषि थोक बजार सञ्चालन सम्बन्धी कानुन पनि बनाएको हो। त्यो कानुन बमोजिम खास गरी विराटनगर उपमहानगरपालिका त्यसको मेजर स्टेक होल्डर हो। खास गरी विराटनगर उपमहानगरपालिकाकोमा रहेको सबै कृषि बजारहरू गुद्री थोक सबै त्यहाँ लगेर व्यवस्थित गर्न खोजिएको हो। तर विराटनगरबाट कृषि थोक बजार चाहिँ त्यहाँ नसरेपछि त्यो व्यवहारिक अवस्थामा रहनुभन्दा बरु त्यसको चाहिँ के भनेदेखि उपयुक्त चाहिँ उपभोग गर्न उपयुक्त हुने हुनाले त्यहाँ सार्न खोजिएको हो र दीर्घकालीन ढङ्गले कृषि बजार त्यसलाई चाहिँ विस्थापित गरिएको पनि होइन।
कृषिमा चाहिँ के रहेछ भने माफियाहरूको ठुलो चलखेल रहेछ, त्यो चाहिँ मैले क्लियरली भन्न सक्छु। किन धेरै कोसिस गर्दा पनि सरकारी निकायबाट प्राइभेट सेक्टरबाट जम्मैतिरबाट गर्दा गर्दै पनि त्यहाँ 15 मेट्रिक टनको कोल्ड स्टोर पनि बनाइयो। म आफै गाउँपालिका अध्यक्ष भइसकेपछि मैले नै उद्घाटन गरेँ। त्यतिखेर प्रधानमन्त्री कृषि परियोजनाबाट अनुदानमा ल्याएर 85% उहाँहरूको 15% गाविसको भनेर बनाएँ। तर पनि त्यो निःशुल्क रूपमा पनि त्यो किसानहरूलाई त्यो उपभोग गर्न दिँदा पनि त्यो आउन दिए।
यो फलफूल तथा तरकारी थोक बजार मात्र होइन, नयाँ संरचनामा रूपान्तरण हुने क्रममा उर्लाबारी, बेरबाली, हरैँचा लगायत जिल्लाका विभिन्न स्थानमा रहेका कृषि सेवा कार्यालय र पशु सेवा कार्यालयलाई वडा कार्यालयले विस्थापित गरे। बाली र पशु पंक्षीको उपचार गर्ने प्राविधिक प्रशासनिक काममा व्यस्त भए। तरकारी र फलफूलमा विषादीको मात्रा जाँच गर्ने प्रयोगशालालाई प्रदेशको सामाजिक विकास मन्त्रालयले विस्थापित गर्यो।
त्यो कुराहरू नगएपछि त त्यो प्रयोग गर्न त अलिकति गाह्रो हुने भयो नि। त्यो कुरा चाहिँ भयो। अब अहिले सबभन्दा सजिलो बनी बनाऊ चिज कब्जा गरेर सार्नलाई त सजिलो छ नि त बनाउनुभन्दा।
आगजनीमा परेर ध्वस्त भएको मधेस प्रदेश सभा सामान्य मर्मतपछि सञ्चालनमा आएको छ। तर सिर्जनात्मक काम नगरी बनी बनाउ संरचना ओगट्ने प्रवृत्तिले उत्पादन, उत्पादकत्व र किसानको आम्दानीसँग जोडिएको फलफूल तथा तरकारी थोक बजारको अस्तित्व मेटिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, कटहरी, मोरङ।